पालिका अध्यक्ष ज्ञानेन्द्र रुम्दालीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हामी निर्वाचनको बेला हामीले भन्दै गरेका छौँ, मानेभञ्ज्याङ गाउँपालिका बेलाको पालिकाभित्र निर्वाचनको बेला हामीले भनेका छौँ, हाम्रो नेतृत्वले मानेभञ्ज्याङ गाउँपालिकामा देख्ने गरी काम गर्छौँ, मानेभञ्ज्याङ गाउँपालिकाभित्र सुन्ने गरी काम गर्छौँ, मानेभञ्ज्याङ गाउँपालिकाभित्र हामीले काम गर्दै गर्दा आम नागरिकलाई बुझ्ने गरी काम गर्छौँ भनेका थियौँ। धेरै कामहरू अनुभूतिबाट गरिने भएकोले तपाईँ बुझ्नुपर्छ। मानेभञ्ज्याङ गाउँपालिकाले भौतिक पूर्वाधारका कामहरू त्यत्रो देखिने काम नभए पनि नीतिगत रूपमा केही महत्त्वपूर्ण कामहरूको सुरुवात गरेको छ। यो पुस्ताले केही राजनीतिक रस्साकस्सा बीचबाट बुझाइ होला, तर जीवनका अनन्त सुख बेला मानेभञ्ज्याङ गाउँपालिकाले हाम्रै नेतृत्वले गरेको कामलाई तपाईँले जीवनका केही बुझाइसँग सार्थक हुने गरी नीतिगत रूपमा काम सुरुवात गरेका छौँ। त्यो कुरा पनि बुझिदिनको लागि म आग्रह गर्न चाहन्छु। मानेभञ्ज्याङ गाउँपालिकामा जहाँ 15,285 भन्दा बढी अम्बुले राई समुदायको घना बस्ती रहेको छ, यत्र छत्र देश विदेशतिर छरेर रहनुभएको छ, सङ्ख्याको हिसाबले अम्बुले समुदायको सङ्ख्या प्राप्त भएको छ। हामी यो गाउँपालिकाभित्रको सबै जात धर्म, सबै भाषा, सबै भाषाको भाषीहरूको चाहिँ संरक्षण गर्ने स्थानीय तहको दायित्व रहेको छ। त्यो दायित्वबाट हामी एक कदम पनि पछाडि हट्ने छैनौँ। म आग्रह गर्न चाहन्छु, मानेभञ्ज्याङ गाउँपालिका थुप्रै ऐतिहासिक ठाउँहरूको विकास र प्रवर्धन गर्ने कुरामा लागेका छौँ। त्योसँगै समयले अघि पनि धेरै कुरा उठेका छ, समय सापेक्ष अहिले व्यक्तिको सम्पत्तिमाथि काम गर्नुपर्ने अर्थात् व्यक्तिसँग अनुरोध गरेर अपिल गरेर काम गर्नुपर्ने परिस्थिति बनिरहेको बेला हामीले नयाँ ढङ्गले मानेभञ्ज्याङ गाउँपालिका केही महत्त्वपूर्ण कामको सुरुवात गरेका छौँ। त्यो भनेको जस्तै अहिले देखिरहेको छ, एउटा व्यक्तिहरूले दिनुभएको प्रदान गर्नुभएको एक ऐतिहासिक सांस्कृतिकसँग जोडेर हामीले चाहिँ स्वलेवा पार्क निर्माण गरेका छौँ। यसको उद्घाटन भइसकेको छ। यो आफैमा ऐतिहासिक काम भएको छ भने हामीसँग जोडेर हाम्रो पहिचानको लागि भनेर जोडेका लिप्चूको समाधानको संरक्षण क्षेत्रमा हामी त्यहाँ अत्याधिक रूपमा त्यो लिप्चू थानमा प्रत्येक वर्ष 17-18वटा साँडे गोरुहरू चाहिँ छोडिन्छ। त्यो छोडेको साँडे गोरुबाट त्यहाँका किसानहरूलाई दुःख दिइरहेको छ, त्यसको संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले लिप्चूलाई छुट्टै रूपमा त्यो सामुदायिक वन हो, त्यो सामुदायिक भित्र एउटा धार्मिक स्थलको रूपमा रहेको छ। त्यो धार्मिक स्थलको प्रवर्धन गर्ने उद्देश्यले, त्योबाट आन्तरिक पर्यटकहरूको पनि प्रवर्धन गर्ने उद्देश्यले हाम्रो सबैको आस्थाको बिन्दु भएको हिसाबले त्यसको प्रमोसनको लागि हामीले साँडे गोरु संरक्षण व्यवस्थापन गर्नको लागि नेपालकै सायद पहिलो स्थान हुन सक्छ साँडे गोरुहरूको वासस्थान हामी तयार गरेका छौँ। वनभित्र, त्यो वनभित्र यही जेठ पूर्णिमादेखि हामी विशेष गरेर जेठ पूर्णिमा त्यसका पूजाआजा हुन्छ, त्यो दिनदेखि त्यो ठाउँमा साँडे गोरु संरक्षण गर्ने उद्देश्यले गोठ निर्माण गरेका छौँ। त्यहाँ त्यो साँडे गोरु हेर्नको लागि व्यवस्था हामी गाउँपालिकाले छुट्टै तलब व्यवस्थापन गरेका छौँ। त्यहाँ अहिले यो वर्ष भर्खर हिउँद अधिवेशनमा त्यो व्यवस्थापन गरेका छौँ भने त्यसले रोजगारसँग पनि जोड्छ भन्ने उद्देश्यले, धार्मिक पर्यटनसँग जोड्ने भएको हिसाबले त्यहाँ आन्तरिक पर्यटनको आवत जावतलाई पनि सजिलो होस् भन्ने हिसाबले हामी लागेका छौँ। अर्को कुरा वनसँगै जोडेर वनमन्त्रीज्यू आउनुभएको हिसाबले धेरै वनमा समस्या छ, वनसँग जोडेर काम गर्न धेरै समस्या छ। हाम्रो उद्देश्य विशाल छ, त्यो विशाल उद्देश्यमा के जोड्न पर्ने छ भने वनसँग रिलेटेड छ। त्यो कारणले तपाईँले म आग्रह गर्न चाहन्छु, यहाँ हाम्रो स्रष्टा व्याकुल माइला राई हुनुहुन्छ। ओखलढुङ्गा जिल्ला भनेको सगरमाथाको रुट हो। सगरमाथा रुट भएकोले अत्याधिक पर्यटक आउने भएको हिसाबले मानेभञ्ज्याङ गाउँपालिकाले अर्को सुरुवात गरेको छ, जहाँ व्याकुल माइलाको जन्मस्थानको वाडामै हामीले 100 रोपनी जग्गामा व्याकुल माइला पर्यटन प्रवर्धन केन्द्र रूपमा हामी स्थापना गर्नको लागि हामी तयार गरिसकेका छौँ। त्यो गाउँपालिकाले बजेट व्यवस्थापन गरेका छ, त्यो वनबाट केही आम्दानीहरू पनि जोडिनुपर्छ भन्ने हिसाबले लागेको छ, हामी लागेको छौँ। त्यो कारणले म त्यसरी जोड्दा हामीसँग गत वर्ष मात्रै नेपालको यो प्रदेश 1 नम्बरको ऐतिहासिक फुटबल प्रतियोगिता आयोजना गऱ्यौँ, जहाँ त्यो जङ्गलभित्र, घना जङ्गलभित्र मानेभञ्ज्याङ गाउँपालिकाकै आर्थिक सहयोगबाट विशाल खेल मैदान निर्माण भएको छ। त्यहाँ पनि आन्तरिक रूपमा त्यो वनसँग के सहमति छ असहमति छ, मन्त्रीज्यूहरूले पनि त्यो कुरा राखिदिनु पर्यो। सहज ढङ्गले चाहिँ वनको विकास गर्दा, वनसँग जोडेर रोजगारको कुरा जोड्दै गर्दा वनबाट आयमूलकसँग कसरी जोड्न सकिन्छ भन्ने कुरा पनि तपाईँले नीतिगत रूपमा, नीतिगत रूपमा तपाईँले छलफल चलाइदिनु, मन्त्रालयमा चलाइदिनु होला, अर्थात् सदनमा चलाइदिनु होला, संसदमा चलाइदिनु होला। हामी त्यो काम विकास गर्न लालित भएर हामी अगाडि बढिरहेका छौँ। त्यस कारणले वनलाई जोडेर हाम्रो नागरिकलाई आर्थिक र सामाजिक सुख जोड्ने काम लागेका छौँ। त्यसै भएको हिसाबले म तपाईँलाई आग्रह गर्न चाहन्छु, थुप्रै ऐतिहासिक ठाउँहरूको विकास गर्ने हाम्रो जिम्मेवारी छ, हाम्रो ठाउँको पहिचान गराउने हाम्रो दायित्व छ। अब सबै अम्बुले राई समुदाय मात्रै होइन, सबै समुदायले मान्ने खास स्वाल्या हो, तर अब यो चाहिँ क्लेमको हिसाबले, दावाको हिसाबले, जिम्मेवारीको हिसाबले पहिलो हुनुभयो, यहाँलाई बधाई छ। यो स्वलेवा चाहिँ हामीले मान्ने गरेको छ भनेर लाग्नु भएको छ। एउटा पहिचानको लागि, पहिचान स्थापित गर्नलाई, एउटा लडाइँसँग जोड्नको लागि तपाईँले अथवा प्रयास गर्नुभयो। यो सबैको नासको रूपमा, सबैको पहिचानको रूपमा राखे पनि यो सबैले जन्मदेखि मृत्युसम्म प्रयोग गर्ने एउटा स्वलेवाको उद्घाटन भएको छ। यो हाम्रो सम्पत्ति हो। तपाईँ म आग्रह गर्न चाहन्छु, यहाँको व्यवस्थापनका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यो पार्कको व्यवस्थापन गर्ने दायित्व सहकार्यबाट सम्भव छ। तपाईँ एक्लो प्रयासबाट चन्दा उठाएर सबैको आफ्नो रगत पसिनाको चाहिँ कमाइलाई मात्रै यहाँ मात्रै जोडेर सम्भव हुँदैन कि भन्ने लाग्दछ। त्यस कारणले यसलाई अझ व्यवस्थित बनाउनलाई यो यत्रो करोडौँको पार्क बनाउँदै गर्दाखेरि यहाँका रोजगारसँग जोड्नु पर्ने होला, यहाँको पर्यटन व्यवस्थापनको कुरासँग जोड्नु पर्ने होला, एक सांस्कृतिक कुरासँग जोड्नु पर्ने भएको हिसाबले अब हामी आफ्नो संस्कृतिका कुरा मात्रै गर्ने होइन, आर्थिक कुरा मात्रै गर्ने कुरा होइन, अब राज्य सञ्चालन प्रक्रियाका अब राजनीतिक लडाइँसँग जोडेर, राजनीतिक अस्तित्वसँग जोडेर तपाईँले पनि सबै अमूल्य राई समुदाय पनि यहाँ स्वस्थ प्रतिस्पर्धासँग राजनीतिक व्यवस्थामा आफ्नो चाहिँ जिम्मेवारी लिनको लागि पनि तयार हुनको लागि पनि आग्रह गर्न चाहन्छु। सहकार्य गर्ने र सहमतिबाट मात्रै राजनीतिक व्यवस्थासँग जोडिनुपर्छ। त्यो सहकार्य गर्न तत्पर युवा साथीहरूलाई पनि हामी राजनीतिक रूपान्तरमा चाहिँ लाग्नको लागि पनि आग्रह गर्दै, समय अभावको कारणले मानेभञ्ज्याङ गाउँपालिकाले सुरुवात गरेका थुप्रै वनसँग रिलेटेड कार्यक्रम छ, वनको कानुनसँग बाझेको छ। त्यो बाझेको कानुनलाई हामी कसरी व्यवस्थापन गर्न सक्छौँ, त्यो देशैभरि यो हरियो वन नेपालको धन भन्ने जुन नाराका साथ सरकारले तयार गरेको छ, यो सबैले बुझेका छौँ, सबैले पढेका छौँ। त्यस कारणले वन मन्त्री जस्तो एउटा अत्यन्तै जिम्मेवार व्यक्तित्व यहाँ हामीसँग हामीले प्राप्त गरेका छौँ। केही कानुनी कुराहरू तपाईँबाट करेक्सन हुन्छ भने, सदनबाटै करेक्सन हुन्छ भन्ने विश्वासका साथ हामीले यो मानेभञ्ज्याङ गाउँपालिका महत्त्वपूर्ण, हामीलाई अब प्रत्येक जिल्लामा एउटा चाहिँ वन कलेजहरू स्थापना गर्नलाई पनि सहयोग गरिदिनुहोस्। यस्ता कुरा पनि यहाँबाट जोडिनु पनि त्यो सुरुवात गरिने प्रयास गऱ्यो भने महत्त्वपूर्ण चाहिँ योगदान हुन सक्छ समाजलाई भन्ने कुरा आग्रह गर्दै मानेभञ्ज्याङ गाउँपालिका सधैँ सबै मानेभञ्ज्याङ गाउँपालिका विशेष गरेर तपाईँ लिप्चुमा मैले अघि भने लिप्चुमा सबै समुदायको छुट्टा छुट्टै खालको सबै जातका घरहरू सङ्ग्रहालय निर्माण गर्ने, आन्तरिक पर्यटन प्रवर्धन गर्ने पनि उद्देश्य रहेको हिसाबले त्यो स्रोतहरू पनि प्राप्त भइरहेकोले त्यो सुरुवात पनि हामी गरिरहेका छौँ। त्यसैले सबै समुदायले आज अम्बुले मात्र होइन, भोलि बाहिङ मात्र होइन, अरू भुजेलले पनि होला, बाहुनले पनि होला, दमाईले पनि होला, तामाङले पनि, सबै खालको समुदायको चाहिँ एउटा सङ्ग्रहालय निर्माण गर्न गाउँपालिका अगाडि बढेको कुरा जानकारी गराउँदै सबै यो कार्यक्रमहरूमा गाउँपालिकाले तय गरेको नीति तथा कार्यक्रम र नागरिकप्रति लक्षित कार्यक्रमहरूसँग सहकार्य गरेर सहयोग गरिदिने, स्थानीय सरकारलाई सहयोग गरिदिनको लागि पनि आग्रह गर्दै सबै यो चाहिँ अम्बुले राई समुदायप्रति यो आज स्वलेवा उद्घाटन कार्यक्रममा जुन गाउँपालिकाको तर्फबाट मलाई बोल्ने अवसर प्राप्त भयो, यहाँहरूलाई गाउँपालिकाको तर्फबाट यो उद्घाटन समारोहमा सफलतापूर्वक सम्पन्न गर्ने एउटा चाहिँ प्रयास भएको छ, सम्पन्न भएको छ। यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइ यहाँ टुङ्गाउँदै बिदा हुन चाहन्छु। धन्यवाद, जय नेपाल।